त्यसरी यहाँ फ्यानमा सुत्नु सक्नुहुन्न नि।
यहाँको फ्यानले त फेरि सुक्खा बनाउँछ नि।
अनि मोइस्चर छैन यहाँनिर हावामा, होइन?
अरे कहना क्या चाहते हो?
अनि अब उहाँको एक किसिमको चिसो हावा।
दादा त्यो हेर्नु है, पेट्रोलले भ्याउँछ कि भ्याउँदैन त आउनुपर्छ।
पेट्रोल त यहाँ हालौँ न त, अब यहाँ चल्दैन।
चल्दैन खोइ हेर्नु।
एड्रेस।
ए त्यसमा पनि चल्दैन। अर्को जे ओइल, अर्को पेट्रोमिन।
अघि नि त्यहाँ पेट्रोल पम्पमा भन्नु पर्दैन त।
अहिले याद आयो पेट्रोल पनि। कति किलोमिटर हो?
गाडी चलाउने।
छ होला हौ अलिअलि त।
छ होइन, अब त्यहाँ बिचमा नपुगिकन तेल हाल्न पाइला नि फेरि।
त्यहाँ बाटोमा छ।
तेल त हालेर
183 किलोमिटर हो।
अब नआउनु।
होइन, त्यता हो छ नि त्यहाँ पनि पेट्रोल पम्प त।
एकपल्ट अस्ति नै रामहरू गएर अनि त्यतिखेर राम्रै जानुभएको थियो।
दुई चार शब्द जाओस् है,
दुई चार शब्द। हामी
कैद हुनु पऱ्यो नि त।
आज गइरहेका छौँ घुम्नको लागि।
झन्डै झन्डै रुममा सुतिएको थियो 4 बजेसम्म
झन्डै सुतिआएको थियो।
होइन।
बाटो यार को अरे मलाई को कल कुन चाहिँ स्टोरको उसले कल गर भनेर होला को भनेर।
टाइमिङ मिसम्यानेजमेन्ट भएर। त तपाईँको नम्बर रहेछ अघि।
हामी किन घुम्यौँ यहाँ? उतै ताहलियाड गयो नि हुँदैन थियो र?
हुन्छ, यहाँबाट सिधै हुन्छ।
ए म त यता तेल हाल्न चाहिँ निस्किनु भयो भनेर।
गर्मी गर्मी।
यो चाहिँ साइकल हो है, ठुलो साइकल, ड्युटी जाने साइकल यही हो।
अहिले हामीले एक्जिबिसनको लागि राखेको छ।
हो,
2010को बाढीमा बगाएर साउदीलाई
यही साइकलबाट तरेको।
तरेको।
होइन साँच्ची हो कि यो कि मतलब
तपाईँको गाडीमा टिस्यु होता है नहीं होता है?
नहीं होता है, हमको मालूम है इस गाड़ी में नहीं होता है।
के टिस्यु छ नि हौ। ए हामी अहिले एकदम व्यस्त छ क्या।
गाडीमा पानी सानी पनि हाल्दैन क्या अरूभन्दा पनि।
गाडी चेन्ज गरियो त अहिले त।
पिछवाडै भित्र लाग्यो त अनि।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
मेरो गाडी नै हाइजेक गर्थ्यो त कम्पनीले।
यो अर्कै गाडी हो यो 6343 43 हो कि के देखाएको छ यो गाडी नम्बर?
6353 थियो, अहिले त्यो उयो भयो त।
53।
सिक्स अस्को मैले त्यही त अस्ति यसो
भत्किएको थियो, अर्कोलाई दिने भन्यो, त्यही भन्ने
यो नफातमा पनि छैन होइन, यो चल्दैन होइन नफात।
चल्दैन हौ यो।
पेट्रोमिनको रहेछ भने
बन्दै छ त, चल्यो भने के फाइदा?
आज त अन्तिम दिन होला त अनि लोड गर्ने।
के
उसको फ्युल के
दोकानको पनि।
फ्युलको
दोकानको फ्युल के?
अहिले त माला के अरे गाडी पनि निकाल्दैन उसले। आजकल हामी कहीँ हिँडेकै छैन। तुलसी त आजकल त टक्क पुन्टे खल्तीमा हालेर टक्क
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
लिएर आउँछ होइन, अनि चिलमा हो आफै, कहीँ बाहिर कहीँ कतै कोहीसँग बाहिर खसी जस्तो डल्लै डल्लै लडिरहेको नि हो ब्रो।
डल्लै हो।
रेशम फेरि अनि
रेशम फेरि रेशम फेरि
अस्ति हामी एनआरएनको कार्यक्रममा गइयो, दाजुभाइ यता
रेशम रेशम
चिल्याक्स गर्दै दिइरहेछ, कोही चिकन फ्राई खाइरहेछ,
रेशम फेरि। होइन, यो गाडीको एसी चाहिँ कमजोर रहेछ नि, यो कियाको कमजोर हुँदो जस्तो लाग्यो।
कहाँ कमजोर हो नि, बाहिर 44-45 छ अनि कसरी त्यो हो
त्यही
उयो भएको छ, अनि यस्तो तातिएको छ।
44 छ बाहिर।
अनि अब अहिले गाडी नै चिसिएको छैन,
मान्छे पनि हिजोदेखिबाट तातेको तातै छ।
मान्छे तातिएको
शाबाश बेटा। बहुत।
तातो छ। हामी त्यत्रो काँक्रा खाएर त
मेरो हो कि तपाईँको हो?
मेरो त बज्दैन,
मेरो त फेरि
हमारा बस्ता है।
डढेलो लाग्छ नि यसो नगरिकन।
मेरो त मोबाइल त एकदम पुरा साइलेन्ट हुन्छ, बज्दैन।
बाप को भेज, तेरे बस की बात नहीं।
ए।
प्यालेस्टाइन त्यही बाख्रा।
ए, प्यालेस्टाइनबाट चाहिँ सही सही।
Palestine.
तर त्यहाँबाट त्यो तालियाबाट त्यहाँबाट उता गयो पनि हुन्थ्यो ठिकै, त्यो तालियाबाट।
त्यो चाहिँ के भने, त्यो चाहिँ मैले किन भने त्यो बाटो चाहिँ हिँड्या उता जाँदाखेरि बाख्रा लिनलाई।
अब यहाँबाट चाहिँ सिधै गयो, अब यो प्यालेस्टाइन रोड समातेर आलातुल सिधै, अब यो मक्का रोड जानै परेन के।
मासी। मासी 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 मसँग काम गरेर देख्दै बोली भइसक्यो।
तिमी भन्दा पनि म बढी पढ्छु होला मसीसँग बोल्नुमा। बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म मसरीहरूसँगै गिरगिर हो। 90% सप्लायर मसरी।
ठिक छ।
प्यालेस्टाइन रोड यो होइन र? होइन हो नि,
हामी अगाडि आयौँ। यो त अब कुन रोड आयो भने युनिभर्सिटी रोड आयो। ए, ऊ आन्दोलन अगाडि।
तालै तालमा पर्नेछ, तालै तालमा।
उताबाट जाने भए त हामी बिरमानको बाटो भएर सिधै चाहिँ त्यहाँबाट सिधै गर्थ्यौँ है।
त्यो चाहिँ उहाँ जानलाई मजरा जान कहाँ
म के भन्छ, मैले चाहिँ अहिले त्यो तिमीहरू सिधै जा भन्यो अनि सोचेर ओ त्यताबाट चाहिँ जानुपर्छ भनेर रफतुल्लालाई त्यो सोच गर्दै थिएँ मैले।
त्यो त
अनि पछि के भने बाख्रा हेर्नु जाउँ हेर हामी सबै भनेर
रमाइलो होइन।
रमाइलो हुन्छ नि त सबै कुरोहरू भयो। त्यहाँ खिचेको चाहिँ झन्डै कति 200-300 जिबी खिचेको छ पहिल्यैबाट, उँधो जाँदादेखिको हाली फुर्सद हुनु पऱ्यो नि।
ए
पहिला ल्यापटप अन थियो, यसमा त्यति एक्सेस सबै थियो, अहिले पुरै ब्लग हानिदियो।
तर तपाईँ साह्रै राम्रो, साह्रै राम्रो लेख्छ।
अहिले त उसले सबै पुरै अहिले साइबर सेक्युरिटीले पुरै, मैले उत्तिखेरै चेन्ज गर्थेँ, उत्तिखेरै उ गरिदिन्थेँ, सबै उ गर्थेँ। अहिले त एडमिन पनि अहिले त वान टाइम पासवर्ड हो। एडमिनको पासवर्ड पनि तपाईँको उतिखेरै त्यसको जेनेरेट गरेर त्यो आउँछ। त्यो एडमिन पासवर्ड जुन ऊ पान्डा एडमिनको पासवर्ड आउँछ नि, त्यो वान टाइम पासवर्ड मात्रै हो अहिले।
ए,
पहिले चाहिँ एडमिनको पासवर्ड
रेगुलर
हुन्थ्यो, पान्डा 123 भनेर आउँथ्यो, हानेपछि हुन्थ्यो। अनि सबै त्यो सेक्युरिटी सबै चेन्ज गर्दाखेरि सबै हुन्थ्यो। मैले सबै वाट्सएपदेखि लिएर सबै चलाउँथेँ म।